राप्रपाले निरन्तर रूपमा अनिश्चितकालीन प्रदर्शन जारी राखेको छ। गणतन्त्र दिवसकै दिनबाट राप्रपाले आन्दोलनको कार्यक्रम अनिश्चितकालीन भनेर घोषणा गरिसकेको छ। राप्रपा राजा ल्याएरै छोड्ने भन्ने अडानमा रहेको छ। त्यसैबीचमा माइतीघर मण्डलामा भएको कार्यक्रममा ज्ञानेन्द्र शाही, जो राप्रपाका प्रवक्ता हुन् र प्रमुख सचेतक पनि हुन्, उनले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्नको लागि हेलिकप्टर ठिक्क पारेर राख्नुस् भनेर चेतावनी समेत दिएका छन्। उनले आन्दोलन निरन्तर रूपमा भइरहने पनि बताएका छन्। राजा फर्काउनेदेखि अनिश्चितकालीन आन्दोलनको सम्बोधन गर्दै उनले प्रधानमन्त्रीलाई काठमाडौँबाट लखेट्ने नै प्लान गरेका छन्। उनले आन्दोलनको क्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीको काठमाडौँ कब्जा हिजो नै देखिसकेको टिप्पणी समेत गरेका छन्। किनभने हिजो राजावादी र एमालेको कार्यक्रममा राजावादी बढी भएको राजावादीको आकलन छ भनेपछि एमालेको आफ्नो पार्टीका मान्छे बढी भएको आकलन छ। यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले चाहिँ जम्मा एमालेका 400 जना पनि भेला गर्न नसक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्य समेत गरेका छन्। उनले भनेका छन्, तपाईले हिजो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईको कब्जा त देखियो। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक छैन। यो त हाम्रो सुरुवात हो, अन्तिम होइन, यो राष्ट्रवादीको आन्दोलन हो। अझ त्यसैमा घोषपेच गर्दै प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिबाट र नेपालबाटै भाग्नको लागि हेलिकप्टर ठिक्क पारेर राख्नुस् समेत भनेका छन्। यही कुरा योभन्दा अगाडि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बताएका थिए। यो भनाइलाई सर हेर्दा बङ्गलादेशतर्फ जान्छ। बङ्गलादेशकी राष्ट्रपति पनि हेलिकप्टरमा भागेर भारत आएकी थिइन्। त्यही हिसाबमा राप्रपाले पनि अब केपी शर्मा ओलीलाई भाग्नको लागि हेलिकप्टर चाहिँ दिनुपर्छ भन्ने भनाइ चाहिँ बारम्बार दोहोऱ्याइरहेको छ। ज्ञानेन्द्र शाहीले आज माइतीघर मण्डलामा एकदमै राजावादीको तर्फबाट केपी शर्मा ओलीलाई घोचपेच गर्दै यस्ता कुराहरू भनिरहेका छन्। यो तपाईहरूले समाचारहरूमा पनि हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ, साक्षात् तपाईँले सुनि पनि रहनु भएको छ। ज्ञानेन्द्र शाहीले आफ्नै मुखबाट यस्ता कुराहरू भनेका छन्। हाम्रो कन्टेन्ट तपाईँहरूलाई मन परेमा हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। फेसबुक, टिकटक र इन्स्टाग्राममा हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरिदिनुहोला।